दोस्रो राजाहरूको पुस्तक 6 अध्याय। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईंसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रा निम्ति साह्रै साँघुरो छ। यर्दन नदीमा हामी जाउँ, जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊँ। तिनले भने, जाऊ। तब तीमध्ये एकजनाले भने, हजुर, आफ्ना दासहरूसँग आउनुहुन्न र? एलिसाले जवाफ दिए, म आउँछु। अनि तिनी उनीहरूसँग गए। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे। एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो। उनले कराएर भने, हे मेरा प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। ती परमेश्वरका जनले सोधे, त्यो कहाँ खस्यो? जब उनले तिनलाई त्यो ठाउँ देखाइदिए, तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए र त्यो बन्चरो पानी माथि उत्रदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसले आफ्नो हात पसारेर त्यो उठाएर लगे। अब अरामका राजा इजरायलसित लडाईँ गरिरहेका थिए। उनले आफ्ना अधिकृतहरूसँग सल्लाह गरेर भने, म फलानो ठाउँमा मेरो छाउनी बनाउनेछु। परमेश्वरका जनले इजरायलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँबाट भएर जानलाई होसियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्। यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई सङ्केत दिएका थिए, त्यहाँ इजरायलका राजाले हेरविचार गरे। एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे, त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे। यसले गर्दा अरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो। तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडर, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्ध पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्ध पारिदिनुभयो। तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो सहर पनि होइन, मेरो पछि लाग र म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु। अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए। उनीहरू सहरमा पसेपछि एलिसाले यसो भने, हे परमप्रभु, यी मानिसहरूका आँखा खोलिदिनुहोस् र उनीहरूले फेरि देख्न सकुन्। अनि उहाँले उनीहरूका आँखा खोलिदिनुभयो र उनीहरूले हेरे र आफूलाई सामरियाभित्र पो रहेछौँ भनी देखे। जब इजरायलका राजाले उनीहरूलाई देखे, तब तिनले एलिसालाई सोधे, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ? के म यिनीहरूलाई मारौँ? तिनले जवाफ दिए, उनीहरूलाई नमार्नुहोस्। के तपाईँले आफ्नै तरवार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईँले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस्, ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्। तब तिनले उनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इजरायलीहरूमाथिको आक्रमणलाई रोकिदिए। त्यसको केही समयपछि अरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भनी, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाफ दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने, खलाबाट कि दागकुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भयो त? त्यसले जवाफ दिई, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरा छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ। तर त्यसले त्यसलाई लुकाए। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्नो लुगा च्याते। जब तिनी पर्खालमा हिँडिरहेका थिए, तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भाङ्रा लागेका देखे। तिनले भने, आज साफातका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन, तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचारवाहकलाई अघि पठाए, तर त्यो समाचारवाहक आइपुग्न अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईहरू देख्नुहुन्न? हेर, त्यो समाचारवाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोडसित ठेलिराख। के त्यसका मालिकका पाइलाको आवाज त्यसको पछि पछि आएको होइन? तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचारवाहक आइपुगिहाल्यो। अनि राजाले भने, यो सर्वनाश परमप्रभुबाट भएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने? दोस्रो राजाहरूको पुस्तक 7 अध्याय। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भने भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एक ठूलो सेनाको आवाज सुन्न लाउनु भएको थियो, ताकि उनीहरूले एकअर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यस्तै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगेर पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसेर चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एकअर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दिउँ। तब तिनीहरू गएर सहरका ढोकाका पालेहरूलाई बोलाएर भने, हामीहरू अरामी छाउनीमा गयौँ र एउटै पनि मानिस देखेनौँ। कसैको केही आवाज छैन। घोडाहरू र गधाहरू त्यत्तिकै बाँधिएका छन् र पालहरू पनि त्यसै छोडिएका छन्। तब पालेहरूले कराएर यो खबर दिए र त्यो राजमहलभित्र पठाइयो। राजा राति नै उठेर आफ्ना अधिकृतहरूलाई भने, अरामीहरूले के गरेका हुन्? म तिमीहरूलाई भन्छु, हामी भोकले मर्दैछौँ भनी उनीहरूलाई थाहा छ। यसैले यसो सम्झेर उनीहरू छाउनी छोडेर छेउछाउका बस्तीमा लुक्नलाई गएका छन्। तिनीहरू निश्चय नै बाहिर निस्कनेछन् र हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र हामी सहरभित्र पस्नेछौँ। अधिकृतहरूका एकजनाले जवाफ दिए, हाम्रो सहरमा रहेका 5वटा घोडाहरू लिएर केही मानिसहरू पठाउनुहोस्। तिनीहरूको दशा यहाँ छोडिएका सबै इजरायलीहरूको जस्तै हुनेछ। हो, साँच्चै तिनीहरू यहाँ मर्ने सबै इजरायलीहरू जस्तै हुनेछन्। के भएछ गएर पत्ता लगाउन हामी तिनीहरूलाई पठाउँ। तब तिनीहरूले 2वटा रथहरू र तिनका घोडाहरू छाने र अरामी सेनालाई के भएछ भनी निदो गर्न राजाले तिनीहरूलाई पठाए। तिनले सारथीहरूलाई यस्तो हुकुम दिए, गएर के भएछ सो पत्ता लगाऊ। तिनीहरू यर्दन नदीसम्मै खोजी गर्दै गए र बाटोभरि अरामीहरूले हतार हतार भाग्दा फ्याँकिराखेका लुगाफाटा र हात हतियार भेटाए। तब समाचार वाहकहरू आएर राजालाई यो खबर दिए। तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्न जाँदा परमेश्वरका जनले अगमबाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुका जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? परमेश्वरका जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चे र उनी मरे। दोस्रो राजाहरूको पुस्तक 8 अध्याय।
अब जुन स्त्रीको छोरालाई एलिसाले पुनर्जीवित पारेका थिए, त्यस स्त्रीलाई तिनले भनेका थिए, तिम्रो परिवार समेत यहाँबाट गइहाल र केही समयको लागि जहाँ हुन्छ त्यहीँ प्रवास गर, किनभने परमप्रभुले 7 वर्षसम्म अनिकालको उर्दी घोषणा गर्नुभएको छ। परमेश्वरका जनले भने झैँ ती स्त्रीले गरिन्। तिनी आफ्नो परिवार समेत गइहालिन् र पलिस्तीहरूको देशमा 7 वर्ष बसिन्। 7 वर्षको आखिरमा तिनी पलिस्तीहरूको देशबाट फर्केर आइन् र आफ्नो घर र जग्गा जमिन फिर्ता पाउनलाई बिन्ती गर्न राजा कहाँ गइन्। त्यसबेला राजा चाहिँ परमेश्वरका जनको चाकर गेहजीसँग यसो भनेर कुरा गर्दै थिए, एलिसाले गरेका सबै महान कार्यहरूका विषयमा मलाई भन्। जब गेहजीले एलिसाले मरेकालाई कसरी प्राण दिए भनी राजालाई वर्णन गरिरहेको थियो, त्यही स्त्री जसको छोरालाई एलिसाले मरेकाहरूबाट जीवित पारेका थिए, आफ्नो घर र जग्गा जमिनको निम्ति राजालाई बिन्ती गर्नलाई आइन्। गेहजीले भन्यो, हे मेरा प्रभु महाराजा, यिनै स्त्री हुन् र एलिसाले पुनर्जीवित पारेको तिनको छोरो यही हो। राजाले ती स्त्रीलाई त्यस विषयमा सोधे र तिनले पनि बताइदिन्। तब राजाले तिनको मुद्दा एउटा अधिकारीको जिम्मामा लगाइदिए र तिनलाई भने, तिनका सबै जग्गा जमिन र तिनले देश छोडेर गएको समयदेखि अहिलेसम्मका जग्गा जमिनबाट आएको आम्दानी समेत तिनलाई फिर्ता गरिदिनु। एलिसा दमस्कसमा गए र त्यस बेला अरामका राजा बेनहदद बिरामी परेका थिए। जब राजालाई परमेश्वरका जन यहाँ आएका छन् भनी सुनाइयो, तब उनले हजाएललाई भने, आफूसित उपहार लिएर परमेश्वरका जनलाई भेट गर्न जाऊ। तिनीद्वारा परमप्रभुसित सल्लाह ल्याऊ र सोध, के यस रोगबाट म निको हुन्छु कि? हजाएल आफूसित दमस्कसमा सबै किसिमका असल असल थोकहरू उपहार स्वरूप 40वटा ऊँटमाथि बोकाएर गए। उनी भित्र गएर अगमवक्ताको सामुन्ने उभिएर भने, तपाईँको छोरा अरामका राजा बेनहददले मलाई यो कुरा सोध्नलाई तपाईँ कहाँ पठाउनु भएको छ, के म यस रोगबाट निको हुन्छु? एलिसाले जवाब दिए, गएर उनलाई भन, तिमी निश्चय नै निको हुनेछौ, तर परमप्रभुले मलाई यो कुरा प्रकट गर्नुभएको छ कि वास्तवमा उनी मर्नेछन्। तिनले एक टक लाएर एकोहोरो हजाएललाई हेरिरहे र उनलाई शर्म लाग्यो। तब परमेश्वरका जन रुन लागे। हजाएलले सोधे, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? तिनले जवाब दिए, किनभने तिमीले इजरायलीहरूमाथि गर्ने बुराई म जान्दछु। तिमीले तिनीहरूका किल्लाहरूमा आगो लाउनेछौ र तिनीहरूका जवान मानिसहरूलाई तरवारले मार्नेछौ। तिनीहरूका ससाना बालकहरूलाई भुइँमा पछारेर मार्नेछौ र गर्भवती स्त्रीहरूका पेट चिर्नेछौ। हजाएलले भने, म त जाब एउटा कुकुरले यस्तो ठूलो काम कसरी गर्न सकुला र? एलिसाले जवाब दिए, तिमी अरामका राजा हुनेछौ भनी परमप्रभुले मलाई देखाउनु भएको छ। यसपछि हजाएल एलिसाबाट बिदा भए र आफ्ना मालिक कहाँ फर्केर आए। जब बेनहददले एलिसाले तिमीलाई के भने भनी सोधे, उनले उत्तर दिए, तपाईँ निश्चय नै निको हुनुहुनेछ भनी तिनले मलाई भने। तर भोलिपल्ट उनले एउटा बाक्लो कम्बल लिई पानीमा चोपेर राजाको मुख छोपिदिए र यसरी उनी मरे। त्यसपछि हजाएल राजा भए। इजरायलका राजा आहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहूदाका राजा थिए, तब यहोशापातका छोरा यहोरामले यहूदाका राजा भएर राज्य सुरु गरे। जब तिनी राजा भए तब यहोराम 32 वर्षका थिए र तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। आहाबका घरानाले गरे झैँ तिनी इजरायलका राजाहरूका चालमा हिँडे, किनकि तिनले आहाबकी एउटी छोरीलाई विवाह गरे। परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही तिनले गरे। तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहूदालाई नाश गर्न इच्छा गर्नु भएन। उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्ने प्रतिज्ञा गर्नुभएको थियो। यहोरामको समयमा यहूदाको विरुद्धमा बागी भएर एदोमले आफ्नै राजा खडा गर्यो। यसैले यहोराम आफ्ना सबै रथहरू लिएर जाइरमा गए। एदोमीहरूले तिनी र तिनका रथहरूका सेनापतिहरूलाई घेरे, तर तिनी उठेर राति भागे। तापनि तिनका सेना चाहिँ भागेर घर फर्के। एदोम आजको दिनसम्म यहूदाको विरुद्धमा बागी भएको छ। लिब्ना पनि त्यसै बेला बागी भयो। यहोरामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब यहोराम आफ्ना पितृहरूसँग सुते र तिनीहरूसित दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा अहज्या राजा भए। इजरायलका राजा आहाबका छोरा योरामको 12औं वर्षमा यहूदाका राजा यहोरामका छोरा अहज्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब अहज्या 22 वर्षका थिए र तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अतल्याह थियो। तिनी इजरायलका राजा ओम्रीकी एउटी नातिनी थिइन्। अहज्या आहाबको घरानाका चालहरूमा हिँडे अनि आहाबको घरानाले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही तिनले गरे, किनकि विवाहले गर्दा तिनको सम्बन्ध आहाबको घरानासित थियो। अरामका राजा हजाएलको विरुद्धमा रामोत गिलादमा लडाईँ गर्नलाई अहज्या आहाबका छोरा योरामसित गए, तर अरामीहरूले योरामलाई घाइते बनाए। यसैले अरामका राजा हजाएलसित लडाईँ गर्न जाँदा रामोत गिलादमा पाएको चोटबाट निको हुनलाई राजा योराम इजरायलमा फर्की गए। तब यहूदाका राजा यहोरामका छोरा अहज्या योरामलाई हेर्न भनी इजरायलमा गए, किनभने तिनलाई चोट लागेको थियो।